आत्मिक रेडियो कार्यक्रम सुसंकेत आज तपाईँ प्रत्यक्ष रीतिले सुनिराख्नु भएको छ र हामी तपाईँको आत्मिक वास्ता गर्छौँ भने छ। आज म तपाईँलाई संसारको सबैभन्दा प्रख्यात मन्दिरको बारेमा म बताउन गइरहेको छु। एकदमै भव्य मन्दिर जहाँ भव्य तरिकाले पूजाआजा गरिन्थ्यो। संसारमा धेरै मन्दिरहरू छन्, तपाईँलाई मन्दिरको नाम त यादै छ। हाम्रै वरपर पनि कति मन्दिरहरू छन् जहाँ हामी आफै गइकन पनि पूजाआजा गर्ने गर्छौँ। अनि हाम्रा देशमा पनि प्रख्यात मन्दिरहरू छन् जहाँ टाढा टाढाबाट मानिसहरू आराधना गर्न, पूजा गर्न आउने गर्छन्। भारतमा धेरै प्रख्यात मन्दिरहरू छन् जो दैनिक रीतिले उनीहरू मिडियामा केही न केही चहल पहल लिएर आइरहेका हुन्छन्। म इजरायलमा भएको एउटा मन्दिरको विषयमा बताउन चाहन्छु जहाँ लाखौँ मानिसहरू वार्षिक रीतिले पूजा गर्न आउँदथे। अनि त्यहाँ बलिदानको थुप्रो ढेर, एकदम बथान सहितका पशुहरूलाई बलिदान गरिन्थ्यो। त्यहाँ यस्तो घटना भएको छ कि मानिसहरूले पूजा गर्दा गर्दै, आराधना गर्दा गर्दै स्वर्ग र पृथ्वीलाई बनाउनु हुने ईश्वर आफै त्यहाँ प्रकट हुनुभएको छ। त्यस्तो घटना मैले कहीँ पनि कुनै मन्दिरमा सुनेको छैन। र यतिसम्म यस्तो हुन्थ्यो, हेर्नुहोस्, मानिसहरूले आफ्नो पशुको बलिदान चढाएर त्यो बलिदान चढाउनको निम्ति ईश्वरको अगाडि त्यो बलिदान लानुपर्ने हुन्थ्यो। र त्यहाँ तिनवटा भाग थियो। एउटा भाग आँगन भनिन्थ्यो, दोस्रो भागलाई पवित्र स्थान भनिन्थ्यो र तेस्रो भागलाई चाहिँ महापवित्र स्थान भनिन्थ्यो। र आँगनसम्म सबै श्रद्धालुहरू जान पाउँथे, सबैजना जतिजना त्यहाँ सहभागी भएका छन् जान पाउँथे, स्त्री पुरुष जोसुकै होस्। अनि पवित्र स्थानमा पुजारीहरू मात्र जान पाउँथे। अनि महापवित्र यानि अति पवित्र स्थान थियो जहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो, ईश्वरको उपस्थिति बारम्बार भइरहन्थ्यो। र त्यहाँ पुजारीहरूमध्ये एउटा प्रमुख पुजारी थियो जसलाई मुख्य पुजारी भनिन्छ। त्यो मुख्य पुजारी मात्र त्यहाँ प्रवेश गर्न पाउँदथ्यो। वर्षको एकचोटि एउटा मुख्य पुजारी त्यहाँभित्र जानु पर्थ्यो। त्यो स्थान एकदमै भव्य थियो, हेर्नुहोस्, बादलले ढाकिएको, धुवाँले भरिएको, एउटा मोटो पर्दाले पवित्र स्थान र महापवित्र स्थानलाई अलग पारिरहेको थियो। अनि त्यहाँ एउटा यस्तो अचम्मको कुरो के थियो थाहा छ? कोही पनि त्यो महापवित्र स्थानमा जाँदैन थियो। सालको एकचोटि, वर्षको एकपटक महापुजारी, प्रमुख पुजारी मात्र त्यहाँ जान पाउँदथ्यो। र त्यो जाने बेलामा धेरै महापुजारीहरू त्यहाँ गएर जिउँदै फर्किँदैन थिए। तपाईँलाई अचम्म लाग्यो होला, मान्छे किन जिउँदै फर्किँदैन थियो? किनभने ईश्वर शास्त्र अध्ययन तपाईँले गर्नुभयो भने, यदि तपाईँ परमेश्वरको बारेमा साँचो तरिकाले बुझ्नु भएको छ भने एउटा सिद्धान्त तपाईँले बुझ्नुहोस्। के बुझ्नुहोस् भन्दा मानिस र परमेश्वरमा धेरै फरक छ। अब तपाईँले आफ्नो गृह कार्य पनि तपाईँले गर्न सक्नुहुन्छ। मानिस र परमेश्वरमा के फरक छ भन्दा मानिसले गल्ती गर्छ, परमेश्वरले कहिल्यै पनि गल्ती गर्नुहुन्न। अर्को अर्थ, अर्को शब्दमा भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ, चोखो हुनुहुन्छ। ईश्वरको सबैभन्दा महान गुण उहाँ पवित्र हुनुहुन्छ। पवित्र, पवित्र, पवित्र। उहाँमा सिद्धता छ, उहाँले कहिले पनि गल्ती गर्नु हुँदैन। र जब मानिस त्यो पवित्र परमेश्वरको नजिक जान्छ भने जिउँदो हुन सक्दैन, किनभने मान्छे गल्ती गर्ने मान्छे हो। हामी आफ्नो सोचले, विचारले बारम्बार गल्ती गर्छौँ। एउटा बालकदेखि लिएर वृद्धसम्म हामी निरन्तर गल्ती गर्छौँ। हामी आफ्नै स्वार्थ, आफ्नै मतलबका कुरा गरिरहेका हुन्छौँ। र हामी एक किसिमले अर्को अलिकति बढी ठुलो शब्दमा मैले भन्नुपर्दा, बुझ्ने शब्दमा भन्नुपर्दा बाइबलले हामीलाई पापी भनेर भन्दछ। पापी भन्नाले कुनै जघन्य अपराध गर्ने मात्र होइन, तर सानो झुटो बोल्नेलाई पनि हामी पाप भन्दछौँ। र हामी पापी मान्छे पवित्र मान्छेको नजिक, पवित्र परमेश्वरको नजिक जाँदा हामी भस्म भइजान्छौँ। बाइबलले भन्दछ हामी जलेर राख भइजानेछौँ। तब त्यो मान्छे जब परमेश्वरको उपस्थितिमा जान्छ भने त्यो जिउँदो हुँदैन थियो, मरिजान्थ्यो। र मानिसहरूले उसको खुट्टामा डोरी बाँधेका हुन्थे र त्यो डोरीले उसलाई, मानिसहरूले उसलाई बाहिर झिकेर ल्याउँथे, लतारेर बाहिर ल्याउँथे। जब उसले खुट्टाको छमछम गर्ने आवाज बज्न छोडिजान्थ्यो भने मान्छेहरूले बुझ्दथे ऊ चाहिँ त्यहाँ बितिसक्यो। त्यो प्रक्रिया इजरायलमा धेरै सालसम्म चल्यो र त्यो जस्तो भव्य मन्दिर कहीँ पनि छैन, किनभने त्यहीँ अचम्मका काम भएका छन्। र जीवित परमेश्वर, मृतक अनि जीवितको न्याय गर्नुहुने, तपाईँ र हामीलाई बनाउनु हुने परमेश्वर त्यहाँ आफ्नो उपस्थिति बनाउनुहुन्थ्यो। र एकचोटि यस्तो भयो, परमेश्वर आफै मानव रूप लिकन देहधारी भएर यो संसारमा आउनुभयो र उहाँको नाम येशू हो, येशू ख्रीष्ट, जो इजरायलमा जन्मिनुभयो। अनि उहाँको जीवनमा एउटा ठुलो घटना भएको छ। उहाँ मानव जातिको निम्ति बलिदान हुन यस पृथ्वीमा आउनुभयो र यो पृथ्वीमा उहाँ कलवरी क्रुसमा मारिनुभयो। रोमी साम्राज्यको समयमा उहाँलाई क्रुसको सजाय दियो। उहाँलाई क्रुसको सजाय उहाँले गल्ती गरेर दिएको थिएन, तर तपाईँको र मेरो गल्ती उहाँमाथि लादिएको थियो। तपाईँ र मेरा पापहरू उहाँमाथि लादिएका थिए। किनभने बाइबलले हामीलाई यो पनि बताउँदछ, बोका अनि साँडेको रगतले, राँगाहरूको रगतले हाम्रा पापहरू धुन सक्दैन। तिनको रगत हाम्रा पाप, हाम्रा गल्तीहरू धुनको निम्ति त्यति सामर्थ्य छैन। त्यसैले उहाँ परमेश्वर भइकन पनि यो पृथ्वीमा आउनुभयो। निष्पाप भएर उहाँले आफ्नो चोखो रगत हाम्रो निम्ति क्रुसमा बलिदान गरिदिनु भयो, बहाउनु भयो। र त्यसैले बाइबलले भन्दछ, मुक्ति अरू कसैमा छैन, किनभने मुक्ति पाउनलाई स्वर्गमा र पृथ्वीमा यानि स्वर्गमुनि अरू कुनै नाउँ दिइएको छैन। उहाँको नाउँ हामीलाई मुक्ति पाउनको निम्ति दिएको छ। येशूको नाउँमा तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरको सन्तान हुने अधिकार मिल्दछ। येशूको नाउँमा तपाईँको जीवन परिवर्तन हुन सक्दछ। र त्यो येशू जब क्रुसमा टाँगिनु भएको थियो, यो मन्दिरको विषयमा केही घटना इतिहासमै भएको छ। मर्कुसको पुस्तक त्यसको 15 अध्याय त्यसको 38 पदमा यस्तो लेखिएको छ, अनि मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भई च्यातियो। र 37 पदमा लेखिएको छ, उहाँले चर्को स्वरले कराएर आफ्नो प्राण दिनुभयो। येशू ख्रीष्टले जब क्रुसमा प्राण दिनुभयो, अनि 38 पदमा आएर भनेको छ, अनि मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो। र यसको सन्देश के हो थाहा छ? मानिसहरू जो हिजोको दिनमा सजिलैसँग त्यो महापवित्र स्थानमा जान सक्दैनथे, महापुजारी, मुख्य पुजारी त्यो महापवित्र स्थानमा जाँदाखेरि आफ्नो मृत्यु हुन्थ्यो, किनभने परमेश्वरको उपस्थितिमा उसलाई जान सक्दैन थियो, किनभने ऊ पापी थियो, पवित्र परमेश्वरको नजिक जान सक्दैन थियो, अधर्मी थियो, धर्मी परमेश्वरको नजिक जान सक्दैन थियो। तर जब क्रुसमा येशू मर्नुभयो, उहाँले आफ्नो धार्मिकता हामीलाई दिनुभयो र त्यो धार्मिकताले अब हामी सजिलै महापवित्र स्थानमा त्यो मन्दिरभित्र प्रवेश गर्न सक्दछौँ। अब तपाईँ बाहिर आँगनमा मात्र होइन, तर तपाईँ महापवित्र स्थानमा आउन सक्नुहुन्छ। र तपाईँ अब त्यो मन्दिरमा प्रवेश गर्नको निम्ति इजरायलमै जानु पर्दैन, तर येशूले तपाईँलाई परमेश्वरको जीवित उपस्थितिमा लैजान सक्नुहुन्छ। आज तपाईँ पसलमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, काममा हुनुहुन्छ, अहिले पनि तपाईँ येशूद्वारा जीवित परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्छ। र यदि त्यो परमेश्वरको उपस्थिति तपाईँको जीवनमा छ भने तपाईँको जीवनमा जहिले पनि अचम्मका काम हुन सक्छन्। आज तपाईँ झुसेली किरा चाहिँ घस्रिराख्नु भएको छ होला। सुन्नुहोस्, म तपाईँकै लागि बोल्दैछु, तपाईँकै लागि यो ईश्वरको वाणी हुन सक्छ। आज तपाईँ झुसेली किरा चाहिँ घस्रिराख्नु भएको होला, तर यदि तपाईँ येशूको उपस्थितिमा आउनुहुन्छ, येशूको उपस्थितिले ढाकिनुहुन्छ भने, येशूको धार्मिकताले ढाकिनुहुन्छ भने तपाईँ पुतली चाहिँ उड्न सक्नुहुन्छ। मानिसहरूले त्यो झुसेली किरालाई कुल्चिरहेका होलान्, खुट्टाले तिरस्कार गरिरहेका होलान्, इन्कार गरिरहेका होलान्, तुच्छ ठानिरहेका होलान्। तर एक दिन जब तपाईँ येशूको उपस्थितिमा आउनुहुन्छ, येशूमा परिवर्तन हुनुहुन्छ, तपाईँ पुतली जब बनिजानुहुन्छ, मानिसहरूले तपाईँलाई हातले छोप्न खोज्छन्, तपाईँलाई पछ्याउन खोज्छन्, आहा भनेर तपाईँतिर आकर्षित हुनेछन्। याद राख्नुहोस्, येशूले तपाईँलाई परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको परिवार, तपाईँको सोच, तपाईँको जीवन अहिले आजदेखि यसै घडीदेखि बदलिन सक्छ। किनभने तपाईँले साँचो परमेश्वरलाई जब प्राप्त गर्नुहुन्छ भने तपाईँले मुक्तिलाई पाउनुहुन्छ, मोक्षलाई पाउनुहुन्छ, अनन्त जीवन अनि अमर जीवनलाई प्राप्त गर्नुहुन्छ। संसारमा अमृत छैन। अमृत खाने मान्छे अमर हुन्थ्यो होला, तर अमृत म तपाईँलाई दिन चाहन्छु। त्यो अमृतको नाउँ म जब बताइदिनेछु तपाईँ अचम्म पर्नुहोला। त्यो अमृतको नाउँ येशू ख्रीष्ट हो। वचनमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्, यानि अमर जीवन पाओस्, कहिल्यै नाश हुने नहुने जीवन पाओस्। त्यो जीवन तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस्, संसारमा एउटा ठुलो मन्दिर छ, त्यो मन्दिर येशूले निर्माण गर्नुभएको छ। त्यो मन्दिरमा परमेश्वर वास गर्नुहुन्छ र तपाईँ त्यो मन्दिरमा आउन सक्नुहुन्छ। परमेश्वरको आत्माले तपाईँलाई डोराउनु भएको होस् र तपाईँलाई परमेश्वरले आजको दिन प्रशस्त आशिष दिनुभएको होस्।
यदि तपाईँ यो भिडियोबाट आशिषित हुनुभएको छ भने कृपया नबिर्सिकन तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ।